पानी परिरहेको छ र यो पानी आएको खुसियाली वा शीतल कुल कुल मौसममा चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ यहाँ झम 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 पानी परिरहेको छ र सो ब्यागमा सुन्नुभयो नि, पानी एकदम धेरै दर्किरहेको छ। सो हिजो रातिदेखि नै पानी परेको परे परेको परे नन स्टप पानी परिरहेको छ। थोरै रोकिए पनि सिम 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 भएर रोकिएको छ, नत्र भने एकदम आएको आई आएको आई छ पानी चाहिँ। देख्न सक्नुहुन्छ पानी परेको, हेर्नु त, ओ my God, देखेको छैन यहाँ भिडियोमा त पानी परेको त। ए मौसम यस्तो कालो र निलो भएको छ है, यस्तै छ साथीहरू। हाम्रोतिर त मजाले पानी परेको परे पानी परेको परे गरिराखेको छ। रोपाइ पनि सक्यो क्या गजबले होइन, यस्तै छ। यी मौसम अँध्यारो अँध्यारो, पानी परिरहेको छ। ल आऊ, ल यहाँ आऊ।
हेलो गाइस, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ हजुरहरू?
हाम्रो यता त पानी परेछ भन।
हाम्रो यता त पानी परेछ।
घरमा चाहिँ म र छोरा मात्रै हो, सबैजना हुनुहुन्न घर अहिले चाहिँ होइन। घर
खेतमा चाहिँ पानी परेछ। दुईचोटि पानी पर्यो, हिजो पनि आज पनि अस्ति पनि।
अनि
भोलि पनि।
तिम्रो चाहिँ आज शनिबार छुट्टी छ होइन त?
अनि हजुरहरूको ठाउँमा पानी परेको पनि छैन। अनि हाम्रो यता त पानी परेको छ। हजुरहरूलाई मामाको भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
अनि लाइक पनि गरिदिनु भन।
अनि लाइक पनि गरिदिनु होला। अनि मामा घरको दिदी, माइजू दिदी अनि दादा अनि मामा कमेन्ट गरिदिनु होला। ठुलो मम्मी, ठुलो बाबा, अङ्कल आन्टी। आज चाहिँ म भिडियोमा बोलेको यहाँ पानी परेर हैरान भयो।
हैरान भएको छ अनि बाहिर निस्किनु पाएको छैन नि त। अब हामी कहाँ जाने त पानी पर्दाखेरि?
कहीँ पनि नजाने।
अनि अब भोलि चाहिँ स्कुल जानुपर्छ है?
भोलि आज?
भोलि।
भोलि। ठुलो मम्मी, दिपा दिदी, म भोलि पर्सि इक्जाम भएपछि आउँछु न हजुरहरूको घरमा।
हेर न। सो गाइज, म चाहिँ अनि त्यही भएर कहीँ निस्किन पाएको छैन पानी परेको भएर। अनि हुन त कहीँ पनि जाँदिनँ, तर पनि पानी पर्दाखेरि त झन् केही मेलोमेसो नै नपाउने क्या होइन। सो हाम्रोतिर चाहिँ यहाँ एकदम धेरै पानी परिरहेको छ। जे होस् यो पानी चाहिँ पर्नु त पर्ने हो। सो त्यही भएर एकदम शीतल छ आजभोलि चाहिँ। हिजो राति पनि एकदम पानी परिरहेको थियो। अनि म चाहिँ स्पेसल्ली चाहिँ अब केही गर्ने नि छैन। अब हजुरहरूलाई चाहिँ पानी परेको छ है हाम्रो यो रूपन्देही जिल्ला देवदह नगरपालिका 1 वडा नम्बर 1 मा चाहिँ पानी परिरहेको छ। साथसाथै बुटोल एरियाभरि चाहिँ जहाँसम्म लाग्छ पानी परेको छ। अब यहाँदेखि टाढा टाढा त अब कुनै ठाउँमा त घाम लाग्न पनि सक्छ होइन। सो मैले चाहिँ हाम्रोतिर चाहिँ पानी परेको छ भनेर जानकारी दिएको साथीहरू होइन। मैले अस्ति 15 असारको दिनमा पनि हाम्रो त पानी परेको छ, यहाँ चाहिँ झमझम पानी परेको छ। जहाँसम्म लाग्छ 15 गतेको असारको दिनमा चाहिँ जहाँसम्म लाग्छ सबै ठाउँमा पानी परेको होला भनेर होइन। तर ठाउँ ठाउँ अनुसार ठाउँ ठाउँमा त घाम लागेको रहेछ। सो गाइज, हाम्रोतिर चाहिँ एकदम पानीको एकदम फालाफाल छ अहिले चाहिँ होइन। रोपाइ पनि सकियो, अब लगभग हुनेहरूलाई पनि पानी किन्न परेको छैन साथीहरू होइन। मजाले धान रोपाइ भइरहेको छ हाम्रोतिर चाहिँ। अझ अलि अगाडि अगाडि रोप्नेहरूको त हरियो पनि भइसक्यो पुरै। अब एकछिनपछि त गोड्ने टाइम पनि हुन्छ होइन। त्यही हो, अब कता जानु, साथीहरू पनि छैन मेरो त एकदम होइन, एक्लो हो मान्छे पनि। अब घर फ्यामिलीमा पनि कोही पनि हुनुहुन्न। अब बुढा छ अनि छोरा छ, सासुआमा हुनुहुन्छ, तर पनि एक्लो महसुस गरेर बस्नुपर्ने हुन्छ साथीहरू। के गर्नु, यस्तै छ दिनहरू, कोही साथी पनि छैन। यदि कतै निस्किहाल्यो भने पनि कहाँ निस्किनु के, कोही छैन। अनि एक्लै त कहाँ रमाइलो नै हुँदैन नि होइन। त्यही भएर घरमै बसेर भिडियो बनाएको मैले चाहिँ आज होइन साथीहरू। अनि मेरो चाहिँ अहिले 200 जनाले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको रहेछ होइन। मलाई एकदम धेरै खुसी लागिरहेको छ। मेरो पनि अब जिरोदेखि लिएर अहिले 200 जना चाहिँ मेरो युट्युब फ्यामिली भइसक्नु भएको रहेछ। के गरेको यो जिब्रो? अनि 200 जना क्रस भइसकेको, 205 जना मेरो उसमा भइसकेको रहेछ होइन। मलाई एकदम खुसी लागिरहेको छ। यसरी नै एकजना दुईजना गरेर धेरैजना बनाउन मन छ मलाई चाहिँ युट्युब फ्यामिली होइन। म चाहिँ एक्लै कोठामा बसिरहेको छ होइन। हजुरहरूलाई पनि नयाँ नयाँ चिजहरू, नयाँ नयाँ भिडियो लिएर आउँछु भन्ने आशाका साथ होइन, मलाई चाहिँ एकदम धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। केही छैन साथीहरू, अब यस्तै छ मौसमको कारणले गर्दाखेरि होइन, काहीँ हिँड्न नि पाउँदैन। ए, अनि फेरि पानी रोक्यो भने चाहिँ फेरि ठ्याक्कै घाम लाग्दिहाल्छ। घाम आउँदाखेरि पनि काहीँ निस्किने कुरा नै भएन। एकदम धेरै यस्तो बर्खाको मौसममा चाहिँ गाह्रो छ होइन। अब भोलि पर्सि हेरौँ, 2-4 दिन चाहिँ म टाइम यसो मिलाएर चाहिँ म जाने मन छ होइन। जे होस् प्लान नगरौँ, फेरि के के आइसक्छ, बाधाहरू आउन सक्छ होइन। त्यही भएर चाहिँ म चाहिँ अब बाबुको इक्जाम चलिराखेको छ, इक्जाम सकेपछि चाहिँ मलाई जान मन छ कहीँ कतै, त्यति बेला नै हजुरहरूलाई भनौँला होइन। सो साथीहरू यस्तै छ, पानी परिरहेको छ, थाहा छैन कहिलेसम्म पानी पर्ने हो। आजको भिडियो के कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला। अनि अस्तिको भिडियोमा मैले नानीलाई देखाएको थिएँ नि, मेरो नन्द के अरे कान्छा ससुराको छोरीलाई। सो उहाँ चाहिँ हिजो जानुभयो। मैले हिजो पनि भिडियो स्टार्ट गरिनँ, त्यसरी मन त लागेको, मन त लाग्छ कि कस्तो कस्तो लाग्छ कि भिडियो बनाउने वातावरणै छैन क्या। अनि एक्लै पत्र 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 बोलेर नै हजुरहरूलाई झ्याउ लाग्न सक्छ होला होइन म बोलेको। अनि एकदमै धेरै उस भइराखेको छ। मलाई त भिडियोहरू बनाउन मन लाग्छ, कहीँ कतै जान मन लाग्छ, तर के गर्नु, यहाँ कोही साथी नै छैन मसँग बसेर वरिपरि यसो बोल्ने होइन। कुनै कुनै अब च्यालेन्ज हुन्छ, गेम हुन्छ, के के गर्न मन लाग्छ क्या, तर कोही पनि छैन। कता खोज्न जाने क्या म साथी, हे भगवान्। बरु मेरो साथीहरू त अब सबै माइततिर नै छ। अब धेरै टाढा बिहा गरेर आएपछि यहाँ नयाँ साथीहरू बनाउनु पर्ने हुन्छ नयाँ ठाउँमा होइन। सो तर पनि म यतिका वर्ष भयो बिहा गरेको, तर पनि एउटा साथी भन्ने नै छैन। ओके साथीहरू, यतिन्जेलसम्म हेरेर भिडियो हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू खासै केही पनि छैन, तर पनि मलाई हजुरहरूसँग कुरा गर्न मन लाग्यो। अरू त कोसँग कुरा गर्न जानु र। मेरो युट्युब फ्यामिली 200 जना क्रस भइसकेको छ, मलाई यो नै खुसीको कुरा हो। यति नै भन्न चाहन्छु साथीहरू, फेरि पनि अर्को भिडियोमा पक्कै पनि भेट्ने नै छौँ होइन। Bye bye everyone, thank.